तयारी अवस्थामा छ। यहाँ गेट बनाइएको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण शिलान्यास कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। मिति 2082 मङ्सिर 9 गते मङ्गलबार, आयोजक सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर पनि यहाँनिर लेखिएको छ। यो गेट म तपाईँहरूलाई देखाइरहेको छु। ल, अब हामी गेटभित्र प्रवेश गर्छौँ। के कस्तो कार्यक्रमको तयारीहरू भइरहेको छ अथवा भएको छ म सबै पक्कै पनि यहाँनिर आज अत्यन्तै राम्रो सभ्य र भव्य तरिकाले चाहिँ शिलान्यास कार्यक्रम हुन गइरहेको छ। यहाँ म तपाईँहरूलाई स्टेज पनि देखाउन चाहन्छु भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रम भनेर यहाँनिर लेखिएको छ, उल्लेख गरिएको छ। ल हेर्नुहोस्, असाध्यै राम्रो तरिकाले स्टेजहरू पनि बनाइएको छ। अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ हाम्रो नेपाली मन, नेपाली माटोलाई माया गर्ने हाम्रो धरान मात्रै नभएर धरान बाहिरका पनि हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ आजको यो ऐतिहासिक कार्यक्रम।
व्यवस्थापन गर्ने र मिलाउने र यति यो गाड्ने मात्रै काम हो। हामी अरू सबै सकिसक्यो हामी एकदम तयारी अवस्थामा छौँ।
सकिसकेको छ होइन। सुम्निमा पारुहाङको प्रतिमा बस्ने भनेको चाहिँ यहाँ
यहाँनिर अनि
ए यहाँ रहेछ। ल
पानी छ, यहीँ राखेर चाहिँ नि।
एक्ज्याक्टली एकदम यहाँनिर हुन्छ। यो हामी घेरा गर्दैछौँ किनभने भोलि भरै आयो मान्छेको भिडमा मान्छे यहाँनिर चाहिँ नबस्दिनु होइन, डिस्टर्ब नगरिदिनु भन्ने हिसाबले चाहिँ यो भित्र अब भरै मान्छेलाई हटाउन गाह्रो हुन्छ नि त भिडभाडमा होइन।
ए हो,
उत्साहित कतिको हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम खुसी। हजुर, यति खुसी भएर त यति सज कति राम्री भएर आएको छु होइन त आज।
हजुर।
ठिक्क होइन।
अनि यस्तो खुसी त कहाँ म होइन, यस्तो खुसी त कहीँ समेट्न नसक्ने खुसी छु आज त म त।
सुम्निमा पारुहाङको प्रतिमा बन्छ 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 भन्ने बिहानै पोस्ट गर्दैछु होइन। त्यसो भएको हुनाले गर्दाखेरि थाहा पाउनु भएको छैन अथवा आउन चाहनुहुन्छ भनेदेखि तपाईँहरू यहाँ आउनु होला पनि भन्न चाहन्छु होइन। किराँतीहरूको जुन आदिम पुर्खा सुम्निमा पारुहाङको जी बहादुर विष्ट बिहानै उत्साहित भएर आइपुग्नु भयो है,
धरान 17 फोक्लिङ्गा आइपुग्यो नि त।
किन यति धेरै उत्साहित हुँदै हुनुहुन्छ आज?
होइन, यसो छ नि त, मैले भनाइ के छ।
हजुर,
दुर्गा सर निस्किसक्नु भएको छ घरदेखि चाहिँ
ए ल हजुर, गजबले यहाँनिर हाम्रो सरहरूले, यहाँ हाम्रो सर पनि हुन्छ।
आइपुग्नु हुँदैछ सर।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, म शङ्कर बहादुर राई।
ए हजुर, हजुर पनि सबेरै।
कोष बिना खर्च तपाईँ चाहिँ एउटा श्रम अभियानबाट चाहिँ तपाईँ चाहिँ श्रमदानबाट चाहिँ बन्दैछ। यो ऐतिहासिक विश्वमै तपाईँ चाहिँ यो खालको कामहरू काहीँ पनि भएको छैन। अरू त हामीले बखान नगर्नु, आज हामी यहाँको मात्रै कुरो गरौँ होइन। अरू ठाउँ पनि हामीले तपाईँ चाहिँ हाँस्दै तपाईँ चाहिँ।
हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म चिन्डे डाँडामा आइसकेको छु र आज चाहिँ ऐतिहासिक सुम्निमा र पारुहाङको प्रतिमा को चाहिँ शिलान्यास कार्यक्रम रहेको छ र शिलान्यास चाहिँ आज अत्यन्तै भव्य र सभ्य तरिकाले हुन गइरहेको छ र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ शिलान्यासको लागि र विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्था र धराने आम दाजुभाइ तथा दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। र आज चाहिँ मङ्सिर 9 गते भएकोले गर्दाखेरि शिलान्यास भव्य हुँदैछ र अस्ति मात्रै मङ्सिर 2 गते चाहिँ मेयर हर्क साम्पाङको टिममा लगभग 200 जना चाहिँ साल्पा सिलेचुङ गएर ढुङ्गा, माटो, पानी लिएर चाहिँ आउनुभएको छ भने आज चाहिँ अत्यन्तै भव्य तरिकाले शिलान्यास हुँदैछ। र यो जुन मैले तपाईँहरूलाई देखाइरहेको छु, यो फ्रेममा देखाइरहेको छु, यो चिन्डो डाँडा यानि कि वाबुब डाँडामा चाहिँ यसरी मजाले चाहिँ जेसिबी लगाएर पनि समाइएको पनि छ। यो ठाउँलाई हामी देखिरहेको छौँ, यो यति मजाले समाइएको छ जेसिबी लगाएर हो भने कार्यक्रमको लागि चाहिँ यहाँनिर तयारी अवस्थामा छ। यहाँ गेट बनाइएको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण शिलान्यास कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। मिति 2082 मङ्सिर 9 गते मङ्गलबार, आयोजक सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर पनि यहाँनिर लेखिएको छ। यो गेट म तपाईँहरूलाई देखाइरहेको छु। ल, अब हामी गेटभित्र प्रवेश गर्छौँ। के कस्तो कार्यक्रमको तयारीहरू भइरहेको छ अथवा भएको छ म सबै तपाईँहरूलाई चाहिँ दृश्यहरू यहाँको देखाउने छु भने अहिले बिहानै भएको कारणले गर्दाखेरि अहिले कार्यक्रमको तयारी गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउन लागिरहेको छु र स्टेजहरू पनि बनाइरहेको छ भने कुर्सीहरू मिलाइरहेको पनि देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ तयारी गरिँदैछ। ल एकचोटि फेरि देखाउँछु, गेट रातो गेट बनाइएको छ र यहाँनिर अहिले धमाधम धमाधम यहाँनिर कुर्सीहरू चेयरहरू चाहिँ मिलाइरहेको पनि हामी देख्न सक्छौँ भने स्टेज तयारी अवस्थामा छ। अत्यन्तै राम्रो तरिकाले स्टेजहरू पनि बनाइएको हामी देख्न सक्छौँ। पक्कै पनि यहाँनिर आज अत्यन्तै राम्रो सभ्य र भव्य तरिकाले चाहिँ शिलान्यास कार्यक्रम हुन गइरहेको छ। यहाँ म तपाईँहरूलाई स्टेज पनि देखाउन चाहन्छु भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रम भनेर यहाँनिर लेखिएको छ, उल्लेख गरिएको छ। ल हेर्नुहोस्, असाध्यै राम्रो तरिकाले स्टेजहरू पनि बनाइएको छ। करिब करिब यहाँको तयारी पनि भइसकेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, यसरी स्टेज यति मजाले बनाइएको छ भने यहाँ चेयरहरू मिलाउने कामहरू पनि धमाधम भइरहेको छ। आज अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ हाम्रो नेपाली मन, नेपाली माटोलाई माया गर्ने हाम्रो धरान मात्रै नभएर धरान बाहिरका पनि हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ आजको यो ऐतिहासिक कार्यक्रममा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुनेछ। अहिले चाहिँ कार्यक्रम यसरी तयारी भइरहेको छ। ल हेर्नुहोस्, गजबले बनिरहेको छ यहाँनिर तयारी यसरी बनाइएको छ। ल हेर्नुहोस् है, यहाँ हिँड्नको लागि पनि एकदम मजालेसँगले यहाँनिर बनाएको छ। यहाँ यसरी तयारी भइरहेको छ भने यसरी तयारी भने नबिन सरहरू आइसक्नु भएको छ यहाँनिर। एकदम गजबले यसरी तयारी भइरहेको छ। ल हेर्नुहोस्, चेयर एकदम गजबले।
मूर्ति चाहिँ यहाँनिर बस्छ। त्यसैको लागि चाहिँ अब यो अहिलेलाई काम हाम्रो बाँकी भनेको खालि यहीँ कुर्सी चेयरहरू चाहिँ होइन व्यवस्थापन गर्ने र मिलाउने र यति यो गाड्ने मात्रै काम हो। हामी अरू सबै सकिसक्यो हामी। हजुर, हामी एकदम तयारी अवस्थामा छौँ।
सकिसकेको छ होइन। सुम्निमा पारुहाङको प्रतिमा बस्ने भनेको चाहिँ यहाँ
यहाँनिर यहीँ नै अहिले हाम्रो शिलान्यास हुन्छ।
ए यहाँ रहेछ। ल ल,
त्यसैको लागि चाहिँ हामी बार्दैछौँ अहिले यो।
यहीँ हुन्छ।
ए यही ठाउँमा चाहिँ
हजुर, बार्दैछौँ ताकि कोही मान्छेहरू।
साल्पा सिलेचुङबाट
बन्दैछ।
हजुर, एक्ज्याक्टली, एकदम एकदम यहीँनिर हुन्छ।
ल्याइएको ढुङ्गा माटो पानी छ, यहीँ राखेर चाहिँ नि।
यो हामी घेरा गर्दैछौँ किनभने भोलि भरै आयो मान्छेको भिडमा मान्छे यहाँनिर चाहिँ नबस्दिनु होइन, डिस्टर्ब नगरिदिनु भन्ने हिसाबले चाहिँ
हजुर, मामा त्यसरी होइन।
ए
यो भित्र अब भरे मान्छेलाई हटाउन गाह्रो हुन्छ नि त भिडभाडमा होइन।
गाह्रो
भरे त यहाँ त बजार लाग्ने हो मान्छेको त होइन।
हो
त्यो कारणले गर्दा हामीले यो एरिया छुट्याइराख्यौँ भने हामीलाई भरे होइन केही सहज भयो नि त हाम्रो लागि होइन।
हो, सहज सहज भयो।
त्यो कारणले गर्दा हामी घेरा लगाउँछौँ।
Thank you so much.
ल, thank you so much. अहिले चाहिँ हाम्रो सर हुनुहुन्थ्यो नबिन सर, र उहाँहरूको नेतृत्वमा अहिले सुम्निमा र पारुहाङको कार्यक्रम चाहिँ कार्यक्रमको जति पनि तयारीहरू गरिरहनु भएको छ, कार्यक्रमका स्टेजहरूदेखि लिएर चेयरहरूदेखि लिएर यहाँनिर शिलान्यास गर्ने ठाउँहरू चाहिँ उहाँहरूले तयारी गरिरहनु भएको छ। ल यही ठाउँमा चाहिँ भरे शिलान्यास हुँदैछ र हाम्रो नगर प्रमुख पनि आउँदै हुनुहुन्छ।
सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ नि यहीँनिर शिलान्यास आज
ल हेर्नुहोस् है, यही ठाउँमा चाहिँ मङ्सिर 2 गते चाहिँ सिलेचुङ साल्पा सिलेचुङ गएर माटो ढुङ्गा चाहिँ पानी ल्याएर चाहिँ आज यहाँनिर शिलान्यास हुँदैछ।
शिलान्यासलाई चाहिँ नै यहीँनिर औपचारिक रूपमा गर्नको निमित्त चाहिँ यति बेला यो ठाउँलाई
यही ठाउँमा शिलान्यास हुँदैछ भने यसलाई बार्नको लागि, बारबेर गर्ने कामको लागि चाहिँ यहाँनिर हाम्रो नबिन सर लगायतका टिमहरू चाहिँ लागि पर्नु भएको छ।
चारैतिरबाट चाहिँ बार्ने काम
हाम्रो शेर्पा सरहरू यहाँनिर हुनुहुन्छ। यसरी चाहिँ तयारी अवस्थामा भइरहेको छ। पक्कै पनि यो अत्यन्तै ऐतिहासिक कार्यक्रम भएकोले गर्दाखेरि आज भव्य र सभ्य तरिकाले चाहिँ आज धेरै सङ्ख्यामा चाहिँ आज उपस्थित हुनुहुनेछ यहाँनिर कार्यक्रमको लागि। ल यसरी चाहिँ तयारी भइरहेको यो म तपाईँहरूलाई पहिलो अपडेट दिन गइरहेको छु। ल गजबले अहिले गजबलेसँगले चाहिँ यहाँनिर अहिले कार्यक्रमको तयारी भइरहेको छ र यहाँ दिदी चिटिक्क भएर आउनुभएको छ यहाँनिर।
आज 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 कतिको उत्साहित हुनुहुन्छ? यता बस्दिनु न। आज ज्येष्ठ नागरिक पार्कमा काम हुँदैन, चिटिक्क परेर चाहिँ नि यति बेला सुम्निमा पारुहाङको औपचारिक रूपमा आज शिलान्यास हुँदैछ मेयर साहबको बाहुलीबाट होइन।
हजुर,
उत्साहित कतिको हुनुहुन्छ?
एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर, यति खुसी भएर त यति सज कति राम्री भएर आएको छु होइन त आज।
हजुर,
चिटिक्क होइन।
अनि यस्तो खुसी त कहाँ म होइन, यस्तो खुसी त कहीँ समेट्न नसक्ने खुसी छु आज त म त।
सुम्निमा पारुहाङको प्रतिमा बन्छ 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 भन्ने हामी मात्र सुन्थ्यौँ मात्रै होइन, अब चाहिँ बन्ने नै भयो है।
हजुर हजुर, अब बन्ने नै भयो अब एकदमसितले।
है,
हजुर,
सुम्निमा जस्तै भएर आउनु भएको छ।
सुम्निमा जस्तै जस्तै त होइन, उहाँ भनेको चाहिँ एउटा भनौँ न हाम्रो नेपाली भाषामा बाउ आमा उहाँहरू होइन, बाउ आमाको त सम्बन्ध पुग्नु सकिँदैन होला होइन, तर अब बाउ आमा जतिकै बन्नु चाहिँ खोज्नु पर्यो होइन, खोज्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ छ है।
सकिँदैन, भन्नु खोज्नु पर्यो।
सुम्निमा।
हजुर,
केही सन्देश दिनुहोस् न यो पवित्र भूमिबाट।
अब मलाई त त्यति बोल्नु आउँदैन होइन, अब के भन्नु र होइन। अब हाम्रो पारुमा सुम्नियाङ भन्ने चाहिँ एउटा धेरै अगाडिदेखि बन्छ बन्छ भन्ने हाम्रो परिकल्पना थियो होइन, तर हाम्रो नगरपिता मेयर हर्क साम्पाङजी होइन आउनु भएर अब यो हामीले बन्छ बन्छ भन्दै अब बन्ने भयो। हामी धेरै खुसी छौँ होइन। हाम्रो धरानेवासी के भनौँ, सबै विश्वकै हाम्रो दिदीभाइ दाजुबहिनीहरू देश विदेशको सबैजनाले होइन, सबैजनालाई सन्देश के दिन चाहन्छु भने सधैँभरि हाम्रो धराने दिदीबहिनी दाजुभाइ र मेरो हाम्रो आमा सङ्घको अभियानमा चाहिँ यसरी नै सहयोग र सपोर्ट दिनुहोस् होइन। हामीले सक्दो हामी चाहिँ एकदम अब प्रयास गरेर बनाउने चाँडोभन्दा राम्रो होइन। उहाँहरूले दिनुभएको सहयोग र सपोर्टलाई चाहिँ केही खेरो नगर्ने गरी चाहिँ हामी सही ठाउँमा चाहिँ उपलब्ध गरिदिन्छौँ होला भन्ने आशा चाहिँ लिँदैछु होइन।
ओहो नमस्कार,
अब गर्दै लाँदा अब कहीँ कतै चुकिन्छ होला होइन, अब गल्ती हुन्छ नि मान्छेले होइन, अब त्यो चाहिँ अब क्षमा गर्दै गर्दै चाहिँ अब हामीले चाहिँ भरसके चाहिँ होइन सबैकै एक नजर चाहिँ पर्दाखेरि ओवा भन्ने खालको चाहिँ बनाउँ होइन भन्ने चाहिँ मलाई चाहिँ आशा छ है होइन।
त्यो त गल्ती भइहाल्छ इन्सान।
Thank you so much, धेरै धेरै धन्यवाद गायत्री दिदीसँग।
धन्यवाद हजुरलाई।
यति बेला हामी थियौँ भनेदेखि यति बेला उहाँसँग पनि धेरै कुराकानी हामीले
ल दर्शक महानुभावहरू, अहिले भर्खर मात्रै गायत्री दिदीले अत्यन्तै राम्रो कुराहरू पनि गर्नुभएको छ, चिटिक्क भएर आउनुभएको पनि छ, आउनुभएको छ।
गरेका थियौँ भनेदेखि र दर्शकवृन्द, यति बेला हामी चाहिँ यो धरान बिचको यो चिन्डो डाँडा जहाँ चाहिँ आज 11 बजे चाहिँ औपचारिक रूपमा चाहिँ शिलान्यास हुँदैछ सुम्निमा पारुहाङको प्रतिमाको चाहिँ नै। र विशेष गरेर चाहिँ हजारौँ हजार सङ्ख्यामा चाहिँ आज यो शुभ कार्यमा चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ आउँदै हुनुहुन्छ होइन। त्यसको लागि तयारी पनि यति बेला भव्य भइराखेको छ होइन। यो भिडियो मैले बिहानै पोस्ट गर्दैछु होइन, त्यसो भएको हुनाले गर्दाखेरि थाहा पाउनु भएको छैन अथवा आउन चाहनुहुन्छ भनेदेखि तपाईँहरू यहाँ आउनु होला पनि भन्न चाहन्छु होइन। किराँतीहरूको जुन आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा चाहिँ यहाँ बन्दैछ। यो ठाउँ पनि अत्यन्तै सुन्दर ठाउँ हो होइन। यो ठाउँमा आइसकेपछि अनि यो प्रतिमा यहाँ बनिसकेपछि त झन् यो ठाउँको छुट्टै हुन्छ, धरानको उचाइ छुट्टै हुन्छ, पूर्वकै उचाइ हुन्छ। यो नेपालको एउटा त्यस्तो ऐतिहासिक प्रतिमा अथवा त्यस्तो संरचना यहाँ बन्दैछ होइन। भव्य रूपमा चाहिँ तयारी भइराखेको छ।
यहाँबाट छैन
तपाईँहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु साथीहरू।
ऊ त्यो ऊ तल मुनिबाट।
भनेदेखि अझै धेरै
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि तपाईँहरूले देख्नुभयो होला, मेरो आवाजका सञ्चालक दिपेश श्याम फुलेजी कार्यक्रमको बारेमा जानकारी गराउनु भएको दृश्य मैले तपाईँहरूलाई देखाएँ। र यसरी चाहिँ तयारी भइरहेको छ, भव्य तरिकाले तयारी भइरहेको पनि हामी देख्न सक्छौँ। ल गजबले तयारी भइरहेको छ। यहाँनिर हाम्रो एकजना बुवा हुनुहुन्छ।
ठ्याक्कै यति बेला हाम्रो विष्ट बुवा पनि आउँदै हुनुहुन्छ। बुवाको नाम
मेरो जितबहादुर विष्ट हो, जितबहादुर विष्ट, धरान 17 फोक्लिङ्गा।
जित बहादुर विष्ट। जी बहादुर विष्ट। बिहानै उत्साहित भएर आइपुग्नु भयो है,
आइपुग्यो नि त।
किन यति धेरै उत्साहित हुँदै हुनुहुन्छ आज?
होइन, यसो छ नि त, मैले भनाइ के छ भने यो धरानमा कतिजना मेयर भए, तारा सुब्बाले वाइलिनी जग्गामा घर जमाएर बाँध्नुभयो, उहाँ जानुभयो होइन। यहाँ कति मेयर भए के भए हामीलाई चाहिँ मेयर साहेब भइकन पानी खुवाएको छ, मलाई यति नै ढुक्क छ।
मेयर साहबको त तपाईँ त ठुलो शुभचिन्तक हुनुहुँदो रहेछ नि त है।
होइन,
मेयर साहब बोल्दा बोल्नुहुन्छ, रुँदा सँगै रुनुहुन्छ, हाँस्दा सँगै हाँस्नुहुन्छ तपाईँ।
अब यसो छ नि त, एक वर्षबाट बेसी भयो पाइप लिएर आउँदाखेरि म कहीँ छुट्यो, हिजो अस्ति बिमारी भएर अलिकति म हिँड्न सकिनँ क्या, किनभने धरानमा कसैले पानी खुवायो?
हजुर, खुवाउन त खोजेका थिए।
खुवाउन त खोजेका हुन् नि, तर कसले खुवायो? अहिले हाम्रो मेयर भइकन हो, अहिले अर्कोमा जानुभएको छ, तर धरान पार्टीले अहिले पनि उहाँलाई जिताएर लान्छन्।
अर्को साम्पाङलाई जिताउँछन्,
जिताउँछ
जिताएन भने के हुन्छ?
होइन, बाध्यता के भने पुरा सिट नल्याए पनि 12-13 वटा सिट कति ल्याउँछन्, मेरो साथले ल्याउँछन्।
ल्याउँछन्,
यो धरानभरिको चाहिँ म ग्यारेन्टी नै गर्छु।
ग्यारेन्टी लिन्छु। भनेपछि उहाँले राम्रो काम गरिसक्नु भएको छ, जनताले विश्वास गरे अझ माथि लानुपर्छ भनेर जनताले अब उहाँलाई भोट दिन्छन्। अब
होइन, दिन्छन्। अब मेरो टोलको मान्छे के भन्छन्, अब दुःखमा ए पानी बोकेर कहाँ क्याम्पको तिरतिरे धारा कहाँ कहाँ गएर हामी पानी खान्थ्यौँ, तर अहिले पानी हामीले खाएका छौँ। मलाई अरू केही पनि छैन, मेयर साहेबले पानी खुवाएको छ। अरू जान्दिनँ। धरानबाट चाहिँ स्योर भोट उनीहरूको हो। म एमाले पनि जान्दिनँ, काङ्ग्रेस पनि जान्दिनँ, माओवादी पनि जान्दिनँ, म एकदम स्वतन्त्र।
स्वतन्त्र।
ल
ल आज हेर्नुहोस् त, यहाँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, यहाँ मूर्ति बन्दैछ, यहाँ खतरा हुँदैछ आज,
अब यहाँ यो भनौँ, अब इन्टरीबाट देखिने भनेपछि यो अग्लै बनिन्छ।
अग्लै बन्छ। धरानको अर्को सम्पत्ति थपिँदैछ होइन? हो कि होइन?
हो। अब यहाँ हामीले यहाँ कतिवटा मेयर भयो, यो डाँडामा हामी आइपुगेका थियौँ त हामी यहाँ।
थिएनौ।
अहिले मेयर साहेबले यति गर्नुभयो।
यहाँ ल्याइ पुर्याउनु भयो,
ल्याइपुग्यो होइन। म त के भन्नु छ भने अब पुलमा भनौँ, कहाँ कतिवटा पुल बचाए, कहाँ त्यो सेरा खोलामा गएर कति ढुङ्गा बोकियो, यो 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 तर यो खोलामा कति आएर ढुङ्गा बोकियो। म त नि मसँग यो भिडियो कल पुरै छ।
पुरै छ है। भनेपछि उहाँले थुप्रै काम गर्नुभएको छ होइन?
होइन,
थुप्रै ठाउँ पुर्याउनु भयो उहाँले, विकास पनि भए, उहाँलाई साथ दिनुपर्छ।
यसो छ नि त, विकास होइन, विकास धरानमा जति यतिको पहिलाहरूको मेयरले गर्थे भने नि यो कहाँसम्म पुग्थ्यो,
धेरै माथि पुगिसक्थ्यो, विकास हुन्थ्यो।
विकास हुन्थ्यो। अहिले किनभने मेयरले, हाम्रो मेयरले अब यति गरेको छ। अब यो भनेको चिने डाँडामा यहाँ कसले के गर्थ्यो? अब त्यो मेरो घरदेखि माथि नाचघर उद्घाटन गरेको छ त्यहाँ। अनि मैले चाहिँ के छ भने त्यो अलिकति मेरो घरदेखि यता एउटा ठकुरी खोलाको पुल एउटा मन्दिरको लागि मैले निवेदन चलाएको, हुन्छ हुन्छ भनेको छ। अब कहिले दिनु?
हुन्छ, धेरै धेरै धन्यवाद है त बुवा,
ल ल।
ल, thank you so much.
thank you so much.
अहिले भर्खरै मात्रै हाम्रो बुवाले अत्यन्तै राम्रो कुराहरू गर्नुभएको छ।
हामीले यति नै अग्रज बुवाहरूसँग कुराकानी गऱ्यौँ होइन।
अग्रजहरू यहाँनिर को कति के कस्तो कामहरू भइरहेको छ र को को आउनुभएको छ उहाँहरूसँग पनि कुराकानी हामी गरिरहेको छौँ। हेर्नुहोस् तयारी अवस्था छ, हेर्नुहोस् है यसरी गजबले गजबले चाहिँ यहाँनिर कुर्सीहरू राखिरहेको पनि हामी देख्न सक्छौँ। गजबलेसँगले यसरी चाहिँ भइरहेको छ, धमाधम धमाधम काम भइरहेको छ। ल गजबले गजबले काम भइरहेको छ। सर हजुर नमस्कार है, सेवा सेवा।
सेवा र हजुर सेवा।
अनि बिहानैबाट लाग्नु भएको छ कार्यक्रम होइन?
बिहानै हाम्रो यो हजुर कार्यक्रमको तपाईँको शिलान्यास गर्ने ठाउँमा रहेको सर यो
कार्यक्रमको सेट मिलाउनै पर्यो होइन? ए यो बारबेरमा लाग्नु भएको छ तपाईँहरू?
बारेर चाहिँ यसो जनताहरूलाई अलिक बाहिर बाहिरबाट हेर्ने बनाइदिउँ।
किनभने आज त भव्य आउँछन् होइन, त्यसले गर्दा पनि यो शिलान्यास ठाउँ गर्ने ठाउँलाई त अलिकति बारबेर गऱ्यो भने राम्रो सेफ्टी हुन्छ भन्ने हिसाबले होइन
हजुर एकदम आउँछन्, आउनुहुन्छ भनौँ न। हजुर भरे सेफ्टी हुन्छ हिसाबले चाहिँ यहाँ नबिन सरले बारौँ भन्नु
लागि पर्नु भएको छ तपाईँहरू। कति बिहानै आउनुभयो होला तपाईँहरू त?
लगभग 8:30
8:30तिर आउनुभयो?
भनौँ न, बिहानै भन्दा पनि घरको काम सकेर।
ए हजुर, घरको काम सकेर आउनुभएको छ।
हजुर
हाम्रो खै दुर्गा सर चाहिँ ए ए ए निस्किसक्नुभयो?
दुर्गा सर आउँदै हुनुहुन्छ, घरबाट निस्किसक्नुभयो। ज्ञानु सर चाहिँ भरे आउनुहुन्छ होला मेयर सरसँग।
ए ए ए हजुर,
दुर्गा सर निस्किसक्नु भएको छ घरदेखि चाहिँ
ए ए ए ल हजुर, गजबले यहाँनिर हाम्रो सरहरूले, यहाँ हाम्रो सर पनि हुन्छ।
आइपुग्नु हुँदैछ सर।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, म शङ्कर बहादुर राई।
ए हजुर, हजुर पनि सबेरै आउनुभयो होइन?
सबैले हामी लगभग 1-1.5 घन्टा जस्तो हुँदैछ।
ए ए भनेपछि यो कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ, सेटअपहरू मिलाउँदै हुनुहुन्छ होइन?
हजुर, आज भव्य र सभ्य कार्यक्रम हुँदैछ। हाम्रो पारुहाङको शिलान्यासमा आज भव्य हुँदैछ र यहाँ टाङ्दै गरेको नि यही चाहिँ हजुर
हो शिलान्यास ए अगाडि नै चाहिँ यसो तपाईँहरूले यो सुम्निमा पारुहाङ शिलान्यास हुने ठाउँलाई चाहिँ बारबेर अलि सुरक्षित हुन्छ नि त होइन, धेरै हुन्छ भरे कोही अब पस्दैला के होला होइन, यसरी बनाउँदै हुनुहुन्छ।
बारबेर गरेर यहाँ पूजा गर्ने ठाउँ
यसरी बारबेर गर्दै हुनुहुन्छ है। ल हस् हजुर। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर धमाधम धमाधम कार्यक्रमको सेटअपहरू भइरहेको छ। यहाँ स्टेज हामी देख्न सक्छौँ भने कुर्सीहरू पनि यहाँनिर मिलाइरहेको पनि हामी देख्न सक्छौँ। ल म तपाईँहरूलाई चाहिँ यो स्टेज देखाइरहेको छु, गजबले, ल गजबले बनिरहेको छ। यहाँनिर हेर्नुहोस् है, यसरी तयारी भइरहेको छ। ल गजबलेसँगले भइरहेको छ यहाँनिर तयारी। म तपाईँहरूलाई सबै सबै देखाइरहेको छु। यहाँनिर शिलान्यास हुने ठाउँको यहाँनिर बारबेर पनि भइरहेको छ। ल अत्यन्तै राम्रो तरिकाले चाहिँ यहाँनिर सेटअपहरू भइरहेको छ, कामहरू भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, गजबले गजबले बनिरहेको छ। ल हेर्नुहोस् है, आज मैले तपाईँहरूलाई चाहिँ सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास हुने ठाउँमा के कस्तो तयारी हुँदैछ भन्ने खालको कुरो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी धमाधम यसरी कुर्सीको खोल पनि लगाइरहेको छ यहाँनिर यसो।
नरिसाउनु न ल।
ल है गजबले गर्नु होला यहाँ यसरी तयारी अवस्थामा। ल यसरी ल है ल है ल है धमाधम काम भइरहेको छ। ल गजबले काम भइरहेको छ। हेर्नुहोस् है दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर माइकहरू पनि तयारी अवस्थामा, यहाँ यति मजाले जेसिबीले खनेर समाएर होइन कार्यक्रमको लागि चाहिँ यसरी तयारी गरिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यहाँनिर माइकहरू यति मजाले चाहिँ माइक ठुल्ठुलो माइकहरू पनि जडान गरिएको छ। यसरी तयारी अवस्थामा छ। यो ठाउँलाई असाध्यै राम्रो छ, गजबले छ। यहाँ हाम्रो दिदीहरू आइसक्यो गाउँले, के हो गाउँले अनि यसरी। ल हेर्नुहोस् है जताततै चिटिक्क आमा सुम्निमा र पारुहाङको ज्ञानु सर खतरा। ज्ञानु सर आज त साँच्चैकै तपाईँ पारुहाङ जस्तै चाहिँ देखिनु भएको छ हो, तपाईँ जस्तो मान्छे होइन।
ल thank you हजुर, thank you. मिठाई चाहिँ छैन, फेरि पनि हजुरलाई धन्यवाद चाहिँ दिएँ मैले।
सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यासमा तपाईँको आगमनले यो ठाउँ नै उज्यालो भएको छ सर।
हजुर Thank you हजुर। अब thank you सिवाय त मैले दिने केही छैन।
अब तपाईँ आइहालेपछि, तपाईँ मेरो क्यामेरामा परिसकेपछि दुई चार शब्द त जाने नै हो होइन।
हजुर एकदम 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 एकदम
आज ठ्याक्कै भनिदिनुहोस् दुई चार लाइन होइन।
हजुर।
आज अत्यन्तै ऐतिहासिक सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास हुँदैछ होइन, त्यो सम्बन्ध जसले गर्दा हजुर पनि चिटिक्क भएर आउनु भएको छ होइन। ठ्याक्कै भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो अब तपाईँ चाहिँ हाम्रो सबै काम उदाहरण नै हुन्छ महाश्रम अभियानको, र जो हाम्रो नेतृत्व अथवा हाम्रो माध्यम हुनुहुन्छ होइन, श्रम महागुरु, जस्तो कि विश्वमै तपाईँ चाहिँ छुट्टै खालको हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमूर्ति यहाँ बन्दैछ। जस्तो कि अब तपाईँ चाहिँ नबनेको ठाउँहरू काहीँ पनि छैन, थुप्रै ठाउँमा बनेको छ यस्तो खालको भनौँ न प्रतिमूर्तिहरू। तर यो भनेको तपाईँ चाहिँ एउटा श्रमदानबाट हो, श्रमदानबाट राज्य कोष नगर कोष बिना खर्च तपाईँ चाहिँ एउटा श्रम अभियानबाट चाहिँ तपाईँ चाहिँ श्रमदानबाट चाहिँ बन्दैछ।
श्रमदान हजुर।
यो ऐतिहासिक विश्वमै तपाईँ चाहिँ यो खालको कामहरू काहीँ पनि भएको छैन। अरू त हामीले बखान नगर्नु, आज हामी यहाँको मात्रै कुरो गरौँ होइन, अरू ठाउँ पनि हामीले तपाईँ चाहिँ हाँस्दै तपाईँ चाहिँ एउटा विकास गर्ने भनेको हामी मात्रै जस्तो लाग्छ होइन, हाँस्दै गाउँदै नाच्दै।
हजुर
किनभने बेलुका श्रम गरेर तपाईँको पैसा थाप्ने श्रम गर्दाखेरि पनि मान्छेले हाँसेर काम गरेको भइँदैन कि।
हजुर
तर हामी हो कि तपाईँको बिहानदेखि बेलुकासम्म निरन्तर 4 वर्षसम्म तपाईँको हामीले चाहिँ हाँस्दै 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 श्रमदान गरिरहेको छौँ आफ्नो खर्चबाट। त्यो थाहा भएको कुरो। हामी धेरै ठाउँमा श्रम अभियानको अन्तर्गत सङ्गठन विस्तारको लागि हामी गइयो।
त्यो ठाउँमा आफ्नो खर्चबाट गएको छौँ। हजुरहरू पनि हिँडिराख्नुपर्छ, थाहा छ तपाईँहरूलाई होइन।
हो हो हो,
जस्तो कि अब पार्टीहरू, जस्तो पार्टीले अन्यथा नसोच्नु होला, पार्टीले काहीँ पनि तपाईँको अभियन्ता हिँडाउनुपर्छ भनेदेखि सबै अभियन्ताको खर्च चाहिँ तपाईँको पार्टीले बेहोर्छ अथवा राज्यको कोषबाट पनि गएको हुन्छ।
पार्टीले बेहोर्छ होइन,
जस्तो कि अब प्रधानमन्त्रीहरू पनि अमेरिका फाल्टो फाल्टो, अब एउटा मात्रै देशको नाम दिएँ मैले, त्यस्तो देशहरू घुम्नु जाँदाखेरि तपाईँको करोडौँ अरब, अरब त होइन करोड चाहिँ खर्च गरेर गएको हामीलाई थाहा छ। तर हामी चाहिँ तपाईँको यहाँदेखि त्यो खालको अफ रुटहरूमा जाँदाखेरि पनि आफ्नै बाइक मेन्टेनेन्सको तेल, खानु सबै आफ्नो खर्चले गर्छौँ भनेदेखि त्यो खालको हाम्रो छुट्टै यो विश्वमा तपाईँ चाहिँ उदाहरणीय हाम्रोमा काम हुँदैछ।
तेल खर्च गरेर होइन।
र आज भनेको तपाईँको एकदमै ऐतिहासिक, जस्तो कि अस्ति हामी साल्पा सिलिचुङ गयो होइन, साल्पा सिलिचुङ हजुर पनि चढ्नुभयो, कति मुसिबत थियो, कति स्ट्रगल गर्नु पऱ्यो त्यो हामीलाई मात्रै थाहा छ। त त्यहाँदेखि अब तपाईँको हामीले एकदमै भनौँ न माथि डाँडादेखि अब माटो ढुङ्गा होइन, त्यहाँको पानी लिएर चाहिँ आज चाहिँ तपाईँको यहाँ शिलान्यास सुम्निमा पारुहाङको हुँदैछ।
शिलान्यास हुँदैछ।
र हजुर एकदम
हामीले दुःख गरेको सबै बिर्सेर होइन, आज चाहिँ शिलान्यास हुँदैछ। सबैको अनुहारमा आज खुसी र शान्ति पनि महसुस गरिरहेको हुनसक्छ है।
एकदम एकदम
ल हजुर,
यो हामी सबै एउटा किराँतीहरूको मात्रै धरोहर नभएर हजुरहरूले कसरी बुझिदिनु भनेदेखि हामी सारा नेपालीहरूको तपाईँको चाहिँ एउटा मानव सृष्टिको जतिखेर हामी मानव सृष्टि उत्पन्न भएको थियौँ त्यो बेलादेखिको तपाईँ जाने साल्पा सिलिचुङमा त्यहाँ हाम्रो भनौँ न पुर्खाहरूले चाहिँ पहिला नै त्यो ठाउँबाट चाहिँ सृष्टि हुँदै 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 आएर चाहिँ तपाईँको आज चाहिँ तपाईँको धरान उपमहानगरपालिका 20 नम्बर ओडामा चाहिँ तपाईँको चाहिँ एउटा सुम्निमा पारुहाङको डरलाग्दो प्रतिमूर्ति चाहिँ उदाहरणीय विश्वव्यापी हुँदैछ।
हो हो,
र सबैजना अब भर्खरै अब हजुरले पोस्ट गर्नुहुन्छ होला, जतिलाई मेसेज हजुरको मार्फतबाट पुग्छ सबैजना आउनु होला।
हजुर, हो पोस्ट गर्छ,
चिन्डो डाँडा भन्ने सबैलाई पनि थाहा छ। आज त तपाईँ चाहिँ अझै रमाइलो खालको छ, किनभने यो अस्तिको सोमबार शनिबार चाहिँ म श्रम के अरे उता पाइप कोर्न नगएर यहाँ तपाईँको जेसिबीले मैले एकदमै म त्यस दिन म एक्लै थिएँ, त्यस दिन चाहिँ अरू सबै उता जानुभएको थियो।
ए हो, त्यो भएर एकदम गजब छ। हो
अनि हम्मर समर हानिदियो जेसिबीले समाइयो होइन। त्यसो हुनाले सबैजना हजुरको जति पनि भनौँ न फलोवर्स अथवा जनताहरू हुनुहुन्छ हेर्ने, सबैजना आउनु होला 11 बजी, अझै टाइम छ।
आउनु होला, निम्तो छ, चुलो निम्तो छ।
चुलो निम्तो हजुर एकदमै एकदमै हस्।
हजुर हजुर, हस्, धन्यवाद हजुर। दर्शकहरू अहिले भर्खरै मात्रै पनि हाम्रो ओ नमस्कार है सर, नमस्कार।
हो कैलाश
आज खुसी हुनुहुन्छ?
एकदम खुसी, एकदम गजब।
गजब।
अब खुसी फाइनल, एकदम फाइनल हुन्छ।
आज चाहिँ फाइनल्ली सुम्निमा पारुहाङको चाहिँ तपाईँको शिलान्यास हुँदैछ होइन। तपाईँ पनि समयमै आउनुभएछ, चिटिक्क भएर आउनु भएको छ होइन, खुसी होइन, गटगट मनैबाट।
हजुर, अब के गर्नु त नि, अब आउनु पनि पऱ्यो नि। एकदम खुसी छु। मनैबाट गदगद पनि हुनु पऱ्यो। अब फेरि यस्तो हो नि, अब कति धुस्रो फुस्रो मात्रै काम मात्रै गर्नु त हो, कहिलेकाहीँ त अब चिटिक्क पनि हुनु पऱ्यो नि।
हो, कहिलेकाहीँ त होइन चिटिक्क पनि हुनु पर्यो, त्यो भएर आउनु भएको छ।
हजुर हजुर, एकदम खुसी छु होइन।
ल ठिक छ सर।
अब यहाँ हजुरको के अरे कोका अनलाइन मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु, अहिले यसो बोल्नुमा मौका दिनुभएकोमा भन्दै।
हजुर, ल हस्, धन्यवाद है त। ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि मैले ज्ञानी चामलिङ सर र अन्य सरहरूसँग पनि विचारहरू लिएको छु। तपाईँहरूलाई पक्कै पनि मन पर्यो भने लाइक सब्सक्राइब गर्नु होला। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूको साथमा। Thank you so much for watching.